यो समयमा नेपाली राजनीतिमा सबैभन्दा धेरै तनाव कसैलाई छ भने त्यो प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई। र सबैभन्दा बढी दौडधुप कसैलाई छ भने त्यो हो नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई। अनि सरकार र राजनीतिक गतिविधि मजाले निहालिरहेका छन् एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल। केपी शर्मा ओली र शेरबहादुर देउवा दिनरात सरकार ढल्ने हो कि भन्ने चिन्तामा छन् भने अन्यलाई नयाँ शक्ति समीकरणको दौडधुप अनि चटारो छ। आजको सामग्रीमा नयाँ सत्ता समीकरणको कसरत र दौडधुपले निम्ताएको ओली र देउवाको तनावका बारेमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। शेरबहादुर देउवा र केपी शर्मा ओलीको नेतृत्वमा बनेको गठबन्धन सरकारले एक वर्ष बिताउँदासम्म जनतामा असन्तोष बढेको धेरैको बुझाइ छ। यो असन्तोषका कारण कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल, रासोपा लगायतका दलका असन्तुष्ट नेताहरू मिलेर नयाँ गठबन्धन बनाउने प्रयास गरिरहेका छन्। यो गठबन्धनको नेतृत्व कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले गरिरहेका छन्। उनले माओवादी अध्यक्ष प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरेर सहमति बनाउने प्रयास तीव्र पारेका हुन्। प्रतिनिधि सभा सदस्य अमरेश सिंहका अनुसार यो गठबन्धनले सत्ताको विकल्प बन्ने र बलियो प्रतिपक्षको भूमिका खेल्ने लक्ष्य लिएको छ। सङ्घीय संसद र सडक दुवैतिर विरोधको आवाज उठाउने तयारी गरिरहेको छ। उनीहरूको दावी अनुसार देशलाई पुराना अनुहारले चलाउन नसक्ने भएकाले नयाँ नेतृत्व र स्वच्छ छवि भएको प्रधानमन्त्रीको आवश्यकता रहेको छ। यसमा शेखरलाई प्रधानमन्त्रीको सम्भावित उम्मेद्वारका रूपमा अगाडि सारिएको छ। यो गठबन्धनले सत्ताको दुरुपयोग, भ्रष्टाचार, संस्थागत कब्जा, न्यायपालिकामा हस्तक्षेप जस्ता समस्याको विरोध गर्दै लोकतन्त्रलाई जोगाउने उद्देश्य लिएको छ। तत्कालीन औपचारिक घोषणा नभए पनि धेरै नेताहरू यो मोर्चामा आइसकेको जनाइन्छ र निकट भविष्यमा सार्वजनिक रूपमा एलायन्स घोषणा गरिने पनि सङ्केत दिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पटक पटक भेटवार्ता गरेको सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखियो। प्रचण्डलाई भेट्न कोइराला उनकै निवास खुमलटार पनि पुगेका थिए। अनलाइन खबरमा प्रकाशित समाचार अनुसार उनीहरूबीच पछिल्ला सबै घटनाबारे विस्तृत कुराकानी भएको छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म जोडिएका पछिल्ला काण्डबारे पनि कुरा भएको दावी गरिएको छ। अर्कोतर्फ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र कोइरालाबीच भेटवार्ता पनि बाक्लिएको जनाइन्छ। यही शुक्रबार भण्डारी र कोइरालाको भेटवार्ता भएको थियो। नेता कोइराला पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न उनको निवास पुगेका थिए। दुईजनाबीच करिब एक घण्टा संवाद भएको उनीहरूको निकट स्रोतले जनाएको छ। डाक्टर कोइरालाले खुमलटारदेखि बङ्गालसम्मको दौडधुपले नयाँ सत्ता समीकरण बनाउने कसरत भइरहेको राजनीतिक वृत्तमा चर्चा छ। केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकार विरुद्ध तीव्र निराशा पोखेका उनले नयाँ समीकरण बनाउन प्रचण्ड र भण्डारीसँग छलफल गरेको बुझिएको हो। कोइरालाको सक्रिय दौडधुपलाई लिएर सत्ता समीकरण फेरबदल गर्ने कसरतका लागि अहिले विश्लेषण भइरहेको छ। असार 26 गते नेपाली कङ्ग्रेसको सुशासन समितिले पछिल्लो निर्वाचनमा आधिकारिक उम्मेद्वारलाई हराउन भूमिका खेलेका आफू पक्षका 18 जनालाई कारबाही गरेपछि कोइराला सभापति शेरबहादुर देउवासँग निकै रुष्ट देखिन्छन् र भोलिपल्टै आफू निकट नेताहरूसँग छलफल गरेर उनले कारबाहीको विरोध गरेका थिए। निर्वाचन भएको 2.5 वर्षपछि संस्थापन स्तरका नेता तथा कार्यकर्ताहरूलाई छानी छानी कारबाही भएपछि नेतृत्वमाथि दबावका लागि कोइराला खुमलटारदेखि भङ्गालसम्मको दौडधुपमा लागेका एक थरीको विश्लेषण छ। यही आइतबार मात्रै कोइरालाले आफू निकट सांसदको भेला होटल याक एन्ड यतिमा बोलाएका थिए। शेखर कोइरालासँगै प्रचण्ड निवास पुगेका डाक्टर अमरेश कुमार सिंहले कोइरालालाई प्रधानमन्त्री बनाउने गरी नयाँ समीकरण बन्ने दावी गरेका छन्। दुई तिहाई सरकारको ओली सरकारले केही पनि काम गर्न नसकेकाले नयाँ समीकरण बनाउन विपक्षी दलहरूसँग छलफल भइरहेको सिंहले जिकिर गरेका छन्। तर सिंहले दावी गरे जस्तै विपक्षी दलहरूसँग मिलेर कोइराला प्रधानमन्त्री बन्न सक्ने सम्भावना कति छ त? 2079 पुस 6 गते कङ्ग्रेस संसदीय दलको नेता चयनका बेला सभापति देउवासँग गृहमन्त्री गगन थापाले प्रतिस्पर्धा गरेका थिए। त्यति बेला थापालाई कोइराला समूहको समेत साथ दिएको बुझिएको थियो। तर मतदान हुँदा थापाले जम्मा 25 मत प्राप्त गरे। कङ्ग्रेसमा 79 सांसदमध्ये 64 मत ल्याएर देउवा विजय भएका थिए। यद्यपि कोइराला पक्षकै 6 सांसदले मत नहालेको आरोप लागेको थियो। संस्थापन स्तरसँग कोइराला थापा समूह एक ठाउँमा उभिँदा कम्तीमा 31 जना सांसद पुग्ने त्यति बेलाको निर्वाचन परिणामले पनि देखाएको छ। यद्यपि कोइराला समूहका नेताहरूले आफूसँग 41 सांसद रहेको दावी गरिरहेका छन्, तर त्यसलाई पुष्टि हुने गरी तथ्याङ्क भने बाहिर आउन सकेको छैन। भावी नेतृत्वको लागि कोइराला र थापाबीच नै प्रतिस्पर्धा रहेकाले संसदीय दलको नेताबाट देउवालाई हटाउन सहज भने देखिँदैन। यसका लागि कोइरालाले 31 जना सांसद कामै राखेर थप 14 जना आफ्नो पक्षमा ल्याउनु पर्ने हुन्छ, तर यो निकै चुनौतीपूर्ण रहेको छ।
गत असार 17 गते एमाले अध्यक्ष ओली र कङ्ग्रेस सभापति देउवाबीच आलो पालो सरकार बनाउने सहमति भएको थियो। ओलीपछि कोइराला प्रधानमन्त्री बन्न कि त कङ्ग्रेसको सर्वसम्मत रूपमा दलको नेता बनाउनु पर्छ कि त बहुमत जुटाउनु पर्ने हुन्छ। यो बाहेक संविधानको धारा 76(5) ले दिएको सुविधा प्रयोग गरी प्रधानमन्त्री बन्न कोइरालाले संसदको बहुमत सदस्यको समर्थन जुटाउनु पर्ने हुन्छ। प्रधानमन्त्री ओलीलाई मत दिएका जनता समाजवादी पार्टी जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टी नाउपाले समर्थन फिर्ता लिइसकेको छ। अहिले सत्ता गठबन्धन ओली देउवा मध्ये एकले हात नझिकेसम्म ढल्ने देखिँदैन। यद्यपि कोइरालाले ओली र देउवालाई चुनौती दिएमा संसदमा बहुमत पुग्न मुस्किल देखिन्छ। कोइराला थापा समूहमा 31 जना सांसदलाई आधार मान्दा उनले बहुमतका लागि थप 107 जना समर्थन प्राप्त गर्नुपर्ने हुन्छ। अहिले विपक्षी दलहरू नेकपा माओवादी केन्द्रसँग 32, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग 20, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग 12, एकीकृत नेकपा समाजवादीसँग 9, जसपा नेपालसँग 5, नाउपासँग 4 सांसद छन्। यसैगरी आम जनता पार्टी आजपा, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर पार्टी नेमकिपासँग एक एक गरी 3 र स्वतन्त्रसँग 2 सांसद छन्। यी सबै दलको समर्थन पाउँदा पनि 118 मत पुग्नेछ। यसमा जनमत पार्टीको 6 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 4 जना सांसदको समर्थन प्राप्त गरे कुल 128 पुग्नेछ। विभिन्न समयमा निलम्बनमा परेका 4 जना र सभामुख मतदान प्रक्रियामा भाग लिन भने पाउँदैनन्। यसरी साँच्चीकै कोइरालाले देउवा र ओलीलाई चुनौती दिने हो भने संसदमा बहुमत पुग्न मुस्किल देखिन्छ र बाँकी सबै मत कोइरालाले जुटाउन सक्ने हो भने वर्तमान सरकार ढल्ने पक्का देखिन्छ। तर कोइरालाको लागि यो एकदमै चुनौतीपूर्ण काम हो, या भनौँ फलामको चिउरा चबाए जस्तै हो। तपाईँको विचारमा नयाँ शक्ति समीकरण कत्तिको सम्भव छ? तपाईँको विचार कमेन्टमा लेख्न भने नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सिनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद।